हेर्नु त यस्तो दामी क्या, आम्मा, जति हेर्दा पनि होइन, के भन्ने क्या, स्पिचलेस, नो वर्ड्स होइन, यस्तो दामी ठाउँ। सबैजना साथीहरूलाई गुड मर्निङ, जुम्लाबाट सबैजनालाई। यो चाहिँ सिन्चा गाउँपालिका अनि सिन्चा भिलेज। चढाउँदै हुनुहुन्छ भाउजू। अनि यहाँ तल चर्च अनि बाइकहरू पनि यहाँ पार्क गऱ्यौँ। अनि यता यस्तो देखिन्छ। अनि यता नेटवर्क पनि टिप्दैन यो, यसको पनि यो सोलरले चाहिँ अनि सोलरको ब्याट्री अनुसार चाहिँ यो मोबाइलको टावर टिप्दो रहेछ। अनि के अरे त्यो चार्ज सकेपछि यत्तिकै टावर अफ हुँदो रहेछ। अनि त्यसपछि कम्युनिकेसनमा चाहिँ गाह्रो हुँदो रहेछ, यसको आफ्नै लिमिट टाइम हुँदो रहेछ। अनि गुड मर्निङ सर, छोटो राखिदिनुहोस् न आफ्नो।
Good morning.
How are you feeling, how was your sleep and यो ठाउँमा पुनः फेरि आउन पाउँदा कस्तो लागिरहेको छ?
सर्वप्रथम त I thankful to God होइन, प्रभुलाई धेरै धन्यवाद दिनुपर्छ। यो ठाउँ पहिलोचोटि आउँदै गर्दा उजाड लाग्दो जस्तो देखिन्थ्यो। मलाई पहिले हेर्दै गर्दा सिन चाहिँ एकदमै दामी छ हो। यो ठाउँ सिजा भन्ने, जुम्लाको सिजाको रनुखान भन्ने ठाउँ हो यो। अनि यो ठाउँमा आउँदै गर्दा म पहिलोपटक 2074 सालमा आएको थिएँ, जहाँ चाहिँ म करिब अल अबाउट 1 इयर रहेको थिएँ। यहाँ रहँदै गर्दा चाहिँ मैले धेरै कुराहरूमा परिवर्तन चाहिँ पाएको छु। अहिले चाहिँ हामी जान्छौँ, यहाँबाट माथि जान्छौँ, माथिबाट चढेर त्यो बाटो हुँदै हामी यस्ता डाँडाहरू त लगभग करिब 10 बढी काट्छौँ होला। अझै हामीसँग 4 घन्टाको बाटो छ, जसले गर्दा हामी मुगु रारा ताल पुग्नको लागि आजको दिनमा।
ओके ल, thank you so much. अब हामी जुम्लाबाट मुगुतर्फ तयारी हुँदैछौँ। दाइहरूसँग मिठो बातचित भयो। के भनिदिनुहुन्छ दाइ? के दुई शब्द?
दुई शब्द।
फेरि दुई मात्रै होइन, दुईवटा सेन्टेन्स।
प्रभुलाई धन्यवाद होस्। अनि जसरी हामी आएको भाइसँग भेटघाट भयो धेरै दिनपछि, लगभग 6-7 वर्षपछि यो मिठो भेटघाटमा अनि प्रभुले आशिष दिनुभएको होस् भाइलाई। यो यात्रामा एकदमै चाहिँ जहाँ गए पनि उहाँ चाहिँ प्रभुको काम हुन सकोस् भन्ने हाम्रो प्रार्थना छ।
धेरै धन्यवाद दाइ, एकदम खुसी लाग्यो। तिनजना दाइ, देवनारायण दाइलाई चाहिँ मिस गरेको छु होइन। 4 घन्टामा पुगिन्छ हामी, 4-5 घन्टा।
1 घन्टा चाहिँ एड नगर्नु न।
गाइज अब हामी सिन्जाबाट चाहिँ मुगुतर्फ लाग्दैछौँ। सो गाइज त्यतै भेटौँला है। सिन्जा छोडेर अब हामी जाँदैछौँ।
यो एकदमै फ्रेस छ हो जुम्लाको, हेर्नुहोस् न, हेर्दै गर्दा खाउँ खाउँ जस्तो लाग्ने। अनि यो खायो भनेदेखि तपाईँ थकाइ, चिन्ता सबै कुरा रिलिज हुन्छ।
दबाई हो।
त्यस कारणले यो एकदमै औषधि हो, त्यस कारण हामी औषधि खानेछौँ ल गाइस।
एकदमै पुरानो घरहरूले भरेको यो गाउँलाई यहाँ फोटो खिच्यौँ। अब हामी यहाँबाट अगाडितर्फ हामी यात्रा बढाउँदैछौँ। एकदमै राम्रो छ यस्तो पहाडको तल बसालेको गाउँ।
गाइज हामी अहिले मुगुको सेरोफेरोमा आइपुगेका छौँ। अब यहाँबाट लगभग हामी 5-6 किलोमिटर अगाडि गयो भने चाहिँ अब बुलबुले आउँछ। बुलबुलेकोमा हामी अहिले चाहिँ थोरै रेस्ट गरिराखेका छौँ। अहिले चाहिँ हाम्रो याकुब सर हुनुहुन्छ। सो याकुब सर, केही दुई शब्द जाओस् न हाम्रो यात्राको विषयमा र रारातालको विषयमा।
एकदमै हाम्रो बसाइ सर्वप्रथम एकदम राम्रो भयो। त्यसपछि हामी यता आइपुग्यौँ। अब यो पछाडि हामी खाना खान्छौँ। यहाँबाट रारा केवल 27 किलोमिटर छ। हामी करिब करिब हाम्रो डेस्टिनेसनमा हामी पुग्न लाग्दैछौँ। And we are very grateful, we are very excited to see Rara lake है। रारा लेक हेर्नको लागि एकदम एक्साइटेड छौँ। यो भ्यू एकदमै रमणीय छ। सो प्राइज गड, ल let's go.
So अर्को हाम्रो साथी हुनुहुन्छ हाम्रो परिमल सर। सो परिमल सर, तपाईँ जुम्लाको मान्छे भएको कारणले गर्दा सब तपाईँ यो यात्रा कस्तो हुँदैछ, रारातालको विषयमा थोरै दुई शब्द जाओस् न त।
धन्यवाद तपाईँले यो समय दिनुभएको लागि। यो रारा ताल एउटा पर्यटकीय क्षेत्र मात्रै नभएर यो एउटा सुन्दरताको उपज पनि हो। अब हामी नजिकै आइसकेका छौँ। अब जुम्ला र मुगुको सिमाना पुग्न लागेका छौँ। तपाईँहरूलाई पनि स्वागत छ।
गाइज यहाँ हेर्नु त, यस्तो ठाउँबाट जाँदैछौँ यार, यस्तो दामी। आहा, यहाँबाट सर कुदाउने अब ल।
ताने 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 ताने।
ए ताने ताने। गाइज, वाउ, दामी।
गाइज हेर्नु त यो कति दामी छ हौ, परा छेडेर गएको छ।
Landlord.
So यो त अति दामी छ हौ गाइज।
Hallelujah. Wow. Guys, हेर्नु त गाइज, गाइज। यस्तो क्या दामी।
दामी guys, we are so excited. अनि पारी देखिन्छ नि गाइज, त्यो ठ्याक्कै जुम्लाको बजार आउँछ त, त्यस पछाडि पारी हिमालहरू चाहिँ पनि हुँदैछ, हिमालहरू देखिँदैछ। चौबन्दीको
पुरै चट्टान खोजेर बनाएको गाइज। स्विजरल्यान्ड जस्तो है अलिकति।
guys, it's looks like a Switzerland.
Switzerland जस्तो लाग्यो यार। एउटा भिडियोमा हेरेको थिएँ स्विजरल्यान्ड जस्तो लाग्यो।
अनि यो स्विजरल्यान्ड जस्तै छ, त्यस कारणले हामी अहिले बुलबुलमा आएका छौँ,
मुगु आएको छैन, बुलबुले आयो।
बुलबुलेमा आएका छौँ। गाइज अब यहाँको विशेषताहरूको विषयमा थोरै हामीले यो नक्साद्वारा हेर्दैछौँ।
डम्फे लेक, त्यसपछि रारा लेक, बुलबुले भयो, सिन्जा भ्याली पनि हेरिहाल्यौँ, नाकमा बजार पनि हेऱ्यौँ होइन, अनि उट्टु बजार, Jumla airport site, Chumeli waterfall, Patmara village, location homestay, community homestay, Chul view, red panda, ओ red panda पनि रहेछ, Kaliranlang, roadway to homestay. Oh nice.
This much only guys.
हामी अहिले बुलबुले भन्ने ठाउँमा छौँ। मलाई चाहिँ यो माथिल्लो भेग पुरै ऊ जस्तो लाग्यो कि स्विजरल्यान्डको एउटा भिडियो हेरेको थिएँ, त्यो जस्तै देखेको।
गाइज हामी भर्खरै मुगु छिरेका छौँ अनि यो जङ्गलहरू यस्तो दामी छ। सो त्यो भएको कारणले गर्दा हामी भर्खरै मुगु छिर्दै गर्दा एउटा क्लिप चाहिँ हामी खिचेका छौँ, साथमा एउटा भिडियो पनि बनाउँदैछौँ गाइज। अनि हाम्रो बिचमा जुम्लाबाट हुनुहुन्छ उहाँ, असाध्यै मिल्ने हाम्रो व्यक्तित्व। अनि सो तपाईँलाई स्वागत छ। यो जुम्लाको मुगुको विषयमा थोरै बताइदिनु हुनको लागि म अनुरोध गर्दछु।
हामी आज बिहान जुम्लाको सिन्जाबाट हिँडेको 9-8 बजेतिर। अहिले हामी यो जुम्ला र मुगुको सिमानामा छौँ, जहाँ यो राष्ट्रिय रारा निकुञ्ज यो लागिसकेको छ। यो रारा निकुञ्जको पहिलो स्टेपमा हामी आइपुगेका छौँ। यो असाध्यै सुन्दर छ, प्रकृतिले दिएको एउटा सुन्दरता पनि हो। यो पछाडि हामी पिना भन्ने ठाउँ जान्छौँ। अब लगभग लाग्छ मलाई 20 देखि 25 किलोमिटरको बिचमा हामी पिना पुग्छौँ र त्यो लगत्तै हामी रारा पुग्नेछौँ। केही समयपछि हाम्रो गन्तव्य रारामा हुनेछ।
Guys, we are excited to, हामी एकदमै एक्साइटेड छौँ। हामी अहिले राष्ट्रिय निकुञ्जको, रारा राष्ट्रिय निकुञ्जको सेरोफेरोको एकदमै नजिकमा आएका छौँ। चेकपोस्ट नजिकै रहेको छ। सो हामीलाई एकदमै उत्साह, हौसला, जोस र जाँगर आइराखेको छ। थकाइ भए तापनि थकाइको महसुस चाहिँ भएको छैन गाइज। सो हामीलाई अब यहाँबाट पुग्नको लागि केही समय लागे तापनि अनि यो गड्स क्रिएसन एकदमै अद्भुत छ। यस कारणले हामी यो हेर्दै, रमाहट गर्दै, प्रभुको सम्झना गर्दै हामी यो चाहिँ मुभ गर्दैछौँ। So guys, keep on watching.
Praise God, आनन्द गरी अनि डाइरेक्ट छ चेक हान्छ गाइज, चेक हान्छ, इन्ट्री हान्नुपर्छ गाइज होइन। जे होस् रमाइलो भइरहेछ। हेड सरलाई thank you, हामी परिमल सरलाई thank you, हामीलाई एकदमै हेल्प गरिराख्नु भएको छ। सपना जस्तो लागिरहेछ मलाई।
Are you in dream?
होइन रहेछ यार।
गाइज, हामी अहिले राष्ट्रिय निकुञ्जभित्र पसिसकेका छौँ अनि यो सिन एकदमै दामी लगेको छ गाइज, हेर्नु त असाध्यै दामी छ हौ।
We are moving through Rara National Park. Guys, a little bit cold because of the very cold winds. But anyway, it's really amazing place. So guys, let's go, hey, keep watching.
यो चाहिँ पुरा है, यहाँ त घोडा हो है, घोडा हो र? घोडा रहेछ guys. Wow, this looks beauty. Guys, पारितिर हिमाल अनि हिउँहरू देखिँदैछ। साह्रो आनन्द आउँदैछ। यहाँको भाइले पुरा ठोकिँदै लगिदिनुहुन्छ।
हामी जाँदैछौँ, लगभग 1 घन्टा हामी बस्यौँ, फोटो खिच्यौँ, भिडियो गऱ्यौँ, घोडाहरू चढिरहेछ। अब यो हुँदै हामी जानुपर्ने हुन्छ। सो गाइज, के भन्ने है, अब धेरै भन्नु नै छैन क्या, यो आफै बोलिरहेछ होइन नेचरले। यस्तो क्या नेचर यस्तो दामी है। गाइज अब हामी लाग्यौँ है, 1 घन्टा बस्यौँ, जाँदैछौँ माथि न यसरी लाग्दैछौँ।
ल गाइज, हामीले यो चौरमा एकदम इन्जोय गरेका छौँ अनि आउने टाइमहरू पनि आउन पाइयोस्। अनि अहिले चाहिँ हामी मुगु पिनामा जाँदैछौँ।
घोडाहरू।
हामी मुगुको सिमानामा आइसकेका छौँ गाइज अहिले है। बाटो अलि रफ छ अनि तर इन्जोय गरिराखेका छौँ। Let us see you again guys. Guys, this is the first our Mugu trip. So it is the Rebel and Travel, our mission trip. So it is the wonderful moment with our brothers who is before us, and he is guiding us to up to Rara Lake, guys. So it is a best and blessed and wonderful moment This is the very nice to see this God's creations of this Mugu Rara Lake. So this is the one of the wonderful. So look at this, how the God has made it. Okay, guys, keep on watching. So Mr. Yakub Tamang, so do you like to say anything?
Yeah, we are about to reach our final destination. That is Mugu district and last district from west. And another place we are going to Rara Lake. It is really famous lake in Nepal. So the roads are muddy, dangerous as well, but I'm enjoying this riding and this trip. So I'm so happy and I thank God for this provision. Without God's provision, it is not possible. So God deserves praise for this moment. So I'm so happy and excited to see the new places and explore the hidden place of Nepal. And like I'm feeling like I'm turning some books, right? So this much. So I'll update more later. So this time this much. हामी राराको अहिले एयरपोर्टमा आएका छौँ है। हावाले हानेको कारणले मास्क लगाएको छ, यो लगाएको छ। अनि पछाडि एयरपोर्ट छ है। हामी ठ्याक्कै राराको एयरपोर्ट माथिबाट आयौँ है। यो हो रारा। उति त्यो देखिराखेको हो गमगढी तल छ। ए जुम्ला उतो भन्नुभएको?
जुम्ला ऊ त्यो डाँडा उतापट्टि नाङ्गो डाँडा देखिन्छ नि त्यसको।
ए जुम्ला उतो नाङ्गो डाँडा पछाडि। गाइस हेर्नुहोस् है, यस्तो छ एयरपोर्ट। सर्लक्क एकचोटि यहाँ ल्यान्ड हुनु पाए त हुन्थ्यो है। 36 लेखेको रहेछ।
माथिपट्टि छ।
ल गाइज यही नै हो। गाइज अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेतो सेतो छ नि, यहाँ हिउँ परिराखेको छ है। हामीले यो एयरपोर्टबाट हेर्दैछौँ होइन, एयरपोर्ट यहाँ छ अनि यहाँबाट यसरी हेर्दाखेरि त्यहाँ हिउँ परिराखेको अवस्था छ। साथीहरू यो चाहिँ तल मुगुको सदरमुकाम गमगढी बजार हो। यो तल यो चाहिँ गमगढी बजार। अनि यहाँबाट के अरे यत्मा न अनि ऊ यहाँ डाँडामा पुगेपछि चाहिँ हो त्यहाँ डाँडा चाहिँ त्यो चाहिँ हुम्ला र जुम्लाको सिमाना डाँडा रहेछ।
ससुराली त त्यही तिनमै हो त, त्यही गाउँमै हो, त्यही सँगै हो, त्यही गाउँमा। बजारमा उहाँको घर छ त। ऊ त्यो तल खाली भएको ऊ जस्तो देखिन्छ त्यो चौधरी भित्र त्यो स्कुल भयो, स्कुलकै यतापट्टि ऊ त छेउतिर धाटो गरे देखिन्छ नि, यतापट्टि अनि झ्यालै झ्याल भएको घर देखिन्छ, त्यो स्कुल हो।
अनि त्यहाँबाट चाहिँ यो उ त्यो बादल लागेको ठाउँहरूमा चाहिँ यार्सागुम्बा पाइन्छ अरे हाम्रो पास्टर अङ्कलले भन्नुभएको।
त्यसको जस्तै यतापट्टि हरियो गरे त टिन गरेको देखिन्छ त, यतापट्टि सेतो भित्ता अलिकति हरियो, त्यसकै वरिपट्टि साइडमा अलिक होचो देखिन्छ नि घर, त्यही घर हो। एक तले छ। अनि त्यहीँनिर
हामी सबैजना आगो ताप्दै बसिरहेछौँ। जाडो छ है, यता छ। आहा तातो